मन्त्री सुनिल लम्सालको ठूलो नाटक!गाडी चलाउन थकाइ लागेपछि हेलिकप्टर चढेर काठमाडौँ, सैनिक अस्पताल नपुग्दै घर फर्किए मन्त्री। सेनाको हेलिकप्टर र स्काई ट्रक यसरी भयो दुरुपयोग। लामो समयदेखि देश दौडामा रहेका भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सामान्य थकाइ र थकानकै भरमा नेपाली सेनाको हेलिकप्टर र स्काई ट्रक प्रयोग गरेर काठमाडौँ फर्किएपछि विवादमा तानिएका छन्। गत साउन 30 गते आफै गाडी हाँकेर दार्चुलाबाट बैतडी पुगेका मन्त्री लम्साल सिकिस्त बिरामी भएको खबर फैलाएर हतार हतार काठमाडौँ फर्किएका हुन्। बैतडी पुगेपछि आयोजनाहरूको ब्रिफिङ र स्वागत कार्यक्रम छाडेर रेस्ट मोडमा बसेका लम्साललाई अत्याधिक थकाइ र खानपिनका कारण सामान्य थकान मात्र भएको थियो। बैतडीकै प्रमुख जिल्ला अधिकारी मिना अर्यालका अनुसार मन्त्रीको उपचार र स्वास्थ्य जाँच बैतडीमै गराइएको थियो र स्थिति सामान्य नै थियो। तर भ्रमण नलम्ब्याई तत्कालै काठमाडौँ फर्कने मन्त्रीको चाहनापछि सुर्खेतबाट सेनाको हेलिकप्टर झिकाएर धनगढी पुर्याइयो र त्यहाँबाट सेनाकै स्काई ट्रक मार्फत काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर छाउनी स्थित सैनिक अस्पताल पुर्याइए पनि मन्त्री लम्साल अस्पताल भर्ना नै नभई सोझै आफ्नै निवास फर्किएका छन्। मन्त्रीका स्वकीय सचिवका अनुसार आत्तिनुपर्ने अवस्था नरहेको र गाडी चलाउन नसक्ने थकानका कारण मात्र सेनाको साधन प्रयोग गरिएको स्वीकार गरेका छन्। स्थानीय स्तरमै सुविधा सम्पन्न अस्पताल हुँदाहुँदै सामान्य थकाइका कारण राज्यको स्रोत र सेनाको उड्डयन साधनको दुरुपयोग गरिएको भन्दै मन्त्री लम्सालको सर्वत्र आलोचना भएको छ। सामान्य बिरामी पर्दा सेनाको हेलिकप्टर र स्काई ट्रक उडाएर काठमाडौँ फर्किने र घरमै आराम गर्ने मन्त्रीको यो कदमलाई लिएर प्रतिनिधि सभा बैठक समेत तरङ्गित बनेको छ भने सांसदहरूले संसदमा यसको तीव्र विरोध जनाएका छन्।